गाह्रो छ गाइज। अब यो भनेको मेमोरीको लागि के, अब पछि सम्झना हुन्छ नि त होइन। अनि अब यो अवस्थामा पनि म चाहिँ भिडियो बनाइरहेको छु, किनभने पछि बुढेसकालमा चाहिँ 32 इन्चको टिभीमा टक्क लाएर यस्तो यस्तो पलहरू आएको थियो, यस्तो मोमेन्टहरू आएको थियो भन्ने कुरो चाहिँ अब हुन्छ नि त सम्झनाको लागि। त्यही भएर त्यस्तो केही होइन गाइज। अब यो रातको समयमा यति बेला कति बज्यो भन्दाखेरि घडी पनि छैन। म 7:40मा हिँडेको हो घरदेखि, भनेपछि अहिले त 8:30 भइसकेछ। किन हिला अलिकति उठ्यो, म बिस्तारै बिस्तारै आएको थिएँ। अनि त्यही भएर ठ्याक्कै यहाँदेखि पारी सिमानादेखि यहाँ आउनलाई मलाई 10 मिनट लाग्यो बिस्तारै बिस्तारै। अनि त्यहीँ बसेमा 20 मिनट। अब किनभने यस्तो केसबाट होइन त्यो एक्सिडेन्ट हुनबाट अब अलिकति सोचेँ, ओहो दाउ रहेछ है समिरेको भन्ने भयो होइन। त्यही भएर फेरि हेर्दैछु यता कतै आगो जल्छ कि भनेर। यसका बाजी झन्डै खराबै भएछ नि त गाइस। यस्तै हो। अब यसमा ओह्रालो छ गाइस, म खतरा तरिकाले म जान्छु। अनि फेरि गइसकेपछि मैले यो खुसियालीमा के खान्छु म तपाईँहरूलाई देखाउँछु है त। नमस्ते सबैजनालाई, सब्सक्राइब गर्नु होला है। म के बोलिरहेको छु I don't know होइन, किनभने यहाँ वरिपरि जङ्गलबाट चाहिँ यस्तो विभिन्न आवाजहरूले मलाई साथ दिइरहेछ क्या। बाई बाई गाइस, ए बाई बाई भनेछु, बाई बाई होइन, उता गएर फेरि भेटौँला है त। ल ट्याक्क लगाएर यस्तै हो जिन्दगानीमा, दर्पण छायामा कहिलेकाहीँ हुन्छ उतार चढाव हुन्छ, अब कहिले ह्याप्पिनेस कहिले स्याडनेस होइन, यस्तो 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 पलहरू आउँछ। ल गाइजहरू, म चाहिँ अग्लुङ फेरि आइसकेँ। घरमा भात पाकेको छ, त्यसका बाजी होटलको भात खान लेख्या रहेछ आज। अब यो चौपारीमा पनि बस्ने एउटा आज दिन जुड्या रहेछ। खासमा म चाहिँ यो मलाई अलिकति यो ऊ भयो भने चाहिँ डिलेमा भयो भने चाहिँ अलिकति ऊ चाहिँ भइरहेको हुन्छ कि मलाई। म 220 बाइक लिएर आउँ कि जस्तो लागिरहेको थियो। मेरो चाहिँ यो एक्सिलेटर वायर पनि अलिकति हार्ड थियो, अनि ठ्याक्क हाम्रो माइलाले चाहिँ ल्याइदिनु भयो। अनि मैले चाहिँ तल बाइकलाई मागेको थिएँ, अनि वायर फेर्दाखेरि अघि यसो यसो हाल्दाखेरि कतै डिस्टर्ब भएछ क्या हो क्या। अब त्यही भएर म त अनि चल्दिएको होइन। अनि ठ्याक्क म ठ्याक्क ऊ भयो क्या, म लङ टर्म त्यसै चलाइदिरहेको भए त म त अहिले त पड्किने रहेछु नि त, जल्ने नै रहेछु जस्तो लागिरहेको क्या। अनि ठ्याक्क लाइट दिम भयो, अनि ठ्याक्क अनि यस्तो फुरफुर गरे जस्तो लाग्छ। अनि ट्याक्क रोकेर हेर्छु र यस्तो बोलिदिरहेको क्या, हेर यस्तो बोलिदिरहेको क्या। ए ढोका लगाएर रोकिदिएँ होइन। अनि एकछिन त्यसपछि म त पलक सलक झिक्दिएको यस्तो गरिदिरहेको क्या। ठिकै छ, केही भएन। अब जे होस्, यसले चाहिँ मलाई होइन धेरै धेरै क्षेत्रमा घुमायो, तर आज फाइनल्ली चाहिँ नजिकै चाहिँ अलिकति यसले चाहिँ मलाई साथ दिएन। केही छैन, सही टाइममा बेस्ट टाइममा बेस्ट ठाउँमा चाहिँ के भयो भन्दाखेरि बिग्रिनु भयो, बिग्रियो, एकदम सही गरेको छ। यदि मलाई लङ टुर गएको बेला यस्तै भइदिएको भए त म त ल्याङफ्याङ हुन्छ नि त। र हाम्रो लीला भेनालाई लिन आएको, अब हामीलाई अब कसले लिने हो गाइस? फोन पनि लाग्दैन गाउँमा, पानी परेछ। अब भेनाजुको नि उता गाडी बिग्रिएको अरे साली बिसौनामा, उहाँ पनि हिँड्दै आउनुहुन्छ। टक्क लाएर त्यहाँ गएर भात मासु खाइन्छ आज यो उपलक्ष्यमा खुसियालीमा। त्यही हो गाइस है त। यो कस्तो खालको भिडियो भन्यो म आफैलाई अब जस यो खुसी सेयर गरेको, ए होइन दुखी सेयर गरेको। ल ल गाइस, अहिले भात मासु खाएको देखाइन्छु ल। म अझै जान्छु ल, ओह्रालो छ, अब त सुनसुन जान्छु।